बिचरा सोझी भुन्टीले पेट बोकिरहेकी छिन् र भुन्टीलाई तनाव भइरहेको हुन्छ। उता रातभरि भुन्टी सुत्न सकिरहेको हुँदैन र यता भुपेन्द्रले भने अर्कै केटीसँग रात बिताइरहेका हुन्छन्। र भुपेन्द्रले आफ्नो श्रीमती ती सोझी भुन्टीको अस्तित्व लुट्नसम्म लुटिसकेपछि फेरि अर्कै केटीसँग बिहे गर्नको लागि तयारी गरिरहेका हुन्छन्। तर घरकोलाई भने केही थाहा हुँदैन, आफ्नो बुवा आमा र दाजुहरूलाई समेत केही थाहा हुँदैन। र भुन्टीलाई घरबाट निकालिदियो। यसले अब जसरी भए पनि भुन्टी र भुपेन्द्रको सम्बन्ध मिलाउनु पर्छ भन्दै भुपेन्द्रको बुवाले धेरै कोसिसहरू गरिरहेका हुन्छन्। र भुपेन्द्रको दाजु भुवनलाई फोन गरेर भनिरहेका हुन्छन्, छोरा भुपेन्द्रले बुहारीलाई फर्काएर लिएर आएको छ कि छैन, र तिमीले जसरी भए पनि त्यो भुपेन्द्रलाई सम्झाएर बुहारीलाई लिएर आउनको लागि भनिदिनु, सम्झाइदिनु। त्यसले त्यो सोझी बुहारीलाई कति दुःख दिनसम्म दिन सकेको रहेछ भन्दै भुपेन्द्रको बुवाले आफ्नो छोरा जेठा भुवनलाई सम्झाइरहेका हुन्छन्। र तिमी आएदेखि त मलाई अलिकति टेन्सन पनि हटेको छ छोरा, जसरी भए पनि मिलाउनु है भनेर भनिरहेका हुन्छन् भने यता भुपेन्द्रको आमाले भने आफ्नो छोरी भूमिकालाई जसरी भए पनि बिहे गर्ने र गराइदिने भन्ने कुराहरू चलाइरहेका हुन्छन्। आखिर भुपेन्द्रको आमाले किन भूमिकालाई यति चाँडै बिहे गर्ने र जसरी भए पनि यो अस्ट्रेलिया बस्ने केटासँग बिहे गराइदिनुपर्छ भनेर कोसिस गरिरहेकी छिन् त भुपेन्द्रको बुवाले भने भनिरहेका हुन्छन्, यो छोरी जहाँ गए पनि जस्तोसँग गए पनि यसको बेहोरै छैन, जता गए पनि यसले गरी खाने होइन, म त अहिले यसलाई बिहे गरेर पठाउँ भन्न म सहमत छुइनँ भन्दै भनिरहेका हुन्छन्। र आखिर भुन्टीलाई भने घरबाट निकालिदिएपछि भुपेन्द्र उता अर्कै केटीसँग रात बिताउन र खुसी साथ अब तिमीसँगै जिउँछु र तिमीसँगै बस्छु, जिन्दगीभर तिमीसँग बिताउँछु भन्दै भगवानसँग समेत प्रार्थना गरिरहेका हुन्छन्। आखिर भुपेन्द्रले किन यो सब गरिरहेका छन् त? र यता भुन्टीको बुवा आमा भने आफ्नो छोरीको यो हालत देखेर धेरै तनाव लिइरहेका हुन्छन्। भुन्टीको आमा भर्खर हस्पिटलबाट घर मात्रै लिएर आएका थिए, तर आफ्नो छोरी पनि घरमा ज्वाइँ बिना आइसकिसकेपछि तनाव लिइरहेकी हुन्छन्। होइन, छोरीलाई केही त भएको छ र ज्वाइँलाई पनि नलिकन एक्लै आइन्, अब के गर्ने होला भन्दै तनाव लिन थालिरहेकी हुन्छन्। र यता टोक्ले पनि आफ्नो श्रीमती पूर्णिमासँग छुटेको धेरै दिन भइसकेछ। टोक्लेले पनि आफ्नो श्रीमती पूर्णिमालाई स्वीकार नगर्ने कुरा गरिरहेका हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा हामी पक्कै पनि पूर्णिमा र टोक्लेको सम्बन्ध पनि मिलेर दुवैजना अगाडि बढेको हामी देख्न पाउनुपर्छ र भुन्टी र भुपेन्द्र पनि मिलेर अगाडि सँगै बस्नुपर्छ र भुन्टीको पेटमा हुर्किरहेको बच्चा चाँडै जन्मेर भुपेन्द्र र भुन्टी बुवा आमा बनेको हामी देख्न पाउनेछौँ। त्यति जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, सेवारो, नमस्ते।